यसै विद्यालयका सहायक प्राज्यू, कक्षा 11 र 12 विज्ञान विषय र यहाँ सञ्चालित अन्य विषयहरूमा विद्यार्थी भर्ना कार्यक्रम अन्तर्गत यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित आजका प्रमुख अतिथिज्यू, यसै विद्यालयका सम्पूर्ण शिक्षकज्यूहरू, अभिभावकज्यूहरू र विद्यार्थीहरूमा म यसै विद्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै कुरा श्रवण गर्न सकिन्छ र विद्यार्थी आकर्षित हुन्छ भन्ने विषयमा हामी व्यापक छलफल गऱ्यौँ र निष्कर्षमा हामी बिहान चलाउनु पर्छ है, बरु स्रोतको व्यवस्थापन कहाँबाट गर्ने हो, शिक्षकको व्यवस्थापन कहाँबाट गर्ने हो र अन्य अन्य व्यवस्थापनका जुन चुनौतीहरू छन् त्यसलाई हामी जुनसुकै हालतमा पनि व्यवस्थापन गरेर बिहानको सत्रमा चाहिँ अहिले फेरि पनि विज्ञान संकाय चलाउनुपर्छ भनेर हामी प्रण गऱ्यौँ र हामी त्यही कुरा ल्याएर हामी फिल्डमा पनि गयौँ र तत्काल हामीसँग समस्याहरू जहाँ चाहिँ हामी प्रयास गर्छौँ त्यहाँ समस्या अवश्य पनि आउँछ र हामीसँग तिनी समस्याहरू पनि आइपरे। हामी एउटा सामुदायिक विद्यालयको नेतृत्व गर्ने व्यक्तिहरू र निजीसँग हामी प्रतिस्पर्धा गर्न सक्ने कि नसक्ने भन्ने कुराहरूको चुनौतीको विषय पनि हामीसँग आएको छ। निजी विद्यालयका सरहरू, त्यहाँका व्यवस्थापकहरू, त्यहाँका सञ्चालकहरू, उहाँहरूको फरक शैलीमा उहाँहरू प्रचार गर्नुभएको छ। हामी त्यो शैलीमा प्रचार गर्न नसकेका हो, त्यो कुरा हामीले स्वीकार्छौँ। र हामी यो वर्ष अलिकति विज्ञान संकायलाई विद्यार्थी सङ्ख्या बढाउन पर्छ भनेर हामी लाग्न खोजे मात्रै हो। खास हाम्रो विद्यार्थी सङ्ख्या घटेको चाहिँ छैन। यहाँ थुप्रै साथीहरूको बुझाइ चाहिँ आदर्शमा विद्यार्थी सङ्ख्या घट्यो, बर्बाद भयो, ध्वस्त भयो, यहाँको व्यवस्थापन समितिले जिम्मा लिनुपर्छ, प्रहरीले जिम्मा लिनुपर्छ, यहाँको शिक्षक जवाबदेही हुनुपर्छ भन्ने खालको चाहिँ कुराहरू आएको छ। यो चाहिँ सत्य होइन, हाम्रो बुझाइ गलत भएको हो। हामीसँग विज्ञान पढ्ने विद्यार्थीको सङ्ख्या चाहिँ हामी बढाउन नसकेका चाहिँ सत्य हो। हामीसँग अन्य संकायका विद्यार्थीहरू हुनुहुन्छ, 1देखि 10सम्मको विद्यार्थी पनि हुनुहुन्छ। हामीसँग अहिले पनि साँच्चीकै भन्ने हो भने सामुदायिक विद्यालयहरू एउटा सुधार गृहको रूपमा चाहिँ एउटा विकास भइरहेको मैले बुझिरहेको छु। विद्यार्थी सुरुमा हामीले बोर्डिङ नै पठाउँछौँ, जो अलि छौँ नि मिडियम क्लासको बोर्डिङ पठाउँछौँ, त्यहाँ पढ्न सकेन भने बल्ल हामी यहाँ पठाउँछौँ। त्यो त हामीले आफ्नै समुदायमा देखिराखेका छौँ। र त्यहाँबाट राम्रो गर्न सकेन भने अभिभावकले यहाँ पठाउँछ, बिग्रेको विद्यार्थी यहाँ पठाउँछ, हामीले सुधार्ने हो, गाह्रो त छ त। अनि राम्रा विद्यार्थी मात्र चाहिँ बोर्डिङले पढाउने र 100% नतिजा हासिल गर्ने, अनि नराम्रो भयो भने हामी कहाँ पठाइदिने, हाम्रो चाहिँ नतिजा घट्ने, त्यो चाहिँ सत्य। त्यसकारण हामीले अब बिहानको सत्रमा चाहिँ विज्ञान संकाय चलाउने कि नचलाउने, चलाउँदाखेरि हामीसँग ठप व्यवहारहरू, व्यवस्थापनको चुनौतीका कुराहरू छन्, त्यसलाई कसरी लैजाने भन्ने विषयमा हामी फेरि पनि यहाँको बौद्धिक व्यक्तित्वहरूसँग जानुपर्छ, उहाँहरूसँग अन्तर्क्रिया गर्नुपर्छ, उहाँहरूको सुझावलाई अनुसरण गरेर हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी आजको यो अन्तर्क्रिया कार्यक्रम राखेको हो। र आजको यो कार्यक्रम एकदमै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। म अत्यन्तै खुसी छु र यस कार्यक्रमको अन्तिम अवस्थासम्म हामीलाई सहयोग गर्नुभएको छ। हामी एउटा सानो खबर मार्फत सबै बौद्धिक व्यक्तित्वहरू चाहिँ यहाँ आउनुभएको छ। शिक्षालाई सुधार्न पर्छ भन्ने एउटा आशा बोकेका सबै व्यक्तित्वहरू यहाँ आउनुभएको छ र आजको अन्तिमसम्म बस्नुभएको छ। उहाँहरूलाई मैले हार्दिक फेरि पनि आभार प्रकट गर्न चाहन्छु र आजको यस कार्यक्रमको निष्कर्ष हामीले बुँदागत रूपमा चाहिँ हजुरहरूको सुझावलाई अनुसरण गरेका छौँ र यसमा हामीले यो माइनटमा पनि उल्लेख गरेका छौँ। हामीले एउटा कुरा के भनेका छौँ भने विद्यालय व्यवस्थापन समितिको तर्फबाट जुन कुनै हालतमा पनि अन्य कुराहरू त्याग गर्न सकिन्छ भने शिक्षकले पनि त्याग गर्नुपर्छ, अभिभावकले पनि त्याग गर्नुपर्छ, समुदायले पनि त्याग गर्नुपर्छ र व्यवस्थापन समितिले पनि त्याग गर्नुपर्छ, साइन्स चाहिँ चलाउनुपर्छ। यो चाहिँ हामीले प्रण गरेका छौँ। र व्यवस्थापनले शिक्षकलाई दोष लाउने, शिक्षकले फेरि व्यवस्थापनलाई दोष लाउने, अनि अभिभावकले फेरि यहाँका मास्टरले गरेनन् भन्ने दोष लाउने अवस्था चाहिँ नरहोस्। हामी सबै हाम्रो विद्यालय परिवारको तर्फबाट हामीले त्यो प्रण गरेका छौँ र सरहरूको तर्फबाट पनि मैले यो कुरालाई समाजमा र हाम्रो समुदायमा जाने बेलामा यो खालको सन्देश चाहिँ सरहरूको तर्फबाट जाओस् भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। र हामीले सरहरूको सुझावलाई बुँदागत रूपमा समेट्ने प्रयास गरेका छौँ र यसमा पहिलो नम्बरमा विज्ञान विषयलाई गहन रूपमा लिई बिहानी सत्रमा सञ्चालन गर्ने भनेर एक नम्बरमा छ। दुईमा विज्ञान विषयलाई थप व्यवस्थापन गर्न समुदायबाट विज्ञान विषय सञ्चालन उपसमिति पनि गठन गर्ने दुई नम्बरमा। तीन नम्बरमा कक्षा सञ्चालनलाई नियमितता दिन ऐराती क्याम्पसको भवन प्रयोग गर्नुपर्ने, नतिजा प्रतिबद्धता र प्रोत्साहनलाई जोड दिनुपर्ने, विद्यालयका सकारात्मक पक्ष समुदायको तल्लो स्तरसम्म पुर्याउनु पर्ने, विद्यालयको लेखासँग सम्बन्धित आयव्यय चुस्त दुरुस्त राख्नुपर्ने, विद्यालयमा कार्यरत शिक्षकहरू विद्यालयको शैक्षिक स्तर कायम गर्न अतिरिक्त कक्षा लिन तत्पर हुनुपर्ने, समुदायसँग नियमित अन्तर्क्रियामा रहनुपर्ने, उत्कृष्ट विद्यालयका राम्रा पक्षहरू पत्ता लगाई अनुसरण गर्नुपर्ने, विद्यालयका उत्पादनको अभिलेखीकरण गर्नुपर्ने, प्रयोगात्मक शिक्षामा जोड दिनुपर्ने, समय सापेक्ष शिक्षण विधि र प्रविधि प्रयोग गर्ने, विद्यार्थी खोज्ने भन्दा विद्यार्थीले विद्यालय रोज्ने बनाउने भनेर हामीले यसरी बुँदागत रूपमा यस निर्णय पुस्तिकामा समावेश गरेका छौँ। सरहरूको सुझाव एकदमै अमूल्य छ। यसलाई हामी फेरि पनि विद्यालय परिवारको तर्फबाट अनुसरण गर्दै र हामी यो विज्ञान संकायलाई फेरि पनि समुदाय स्तरबाट एकदमै एउटा शिक्षणको हबको रूपमा चाहिँ विकास गरेर लानको लागि सबै प्रतिबद्धता रहनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। नमस्कार।